नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज वैशाख 12 गते 72 साल वैशाख 12 गतेका दिन गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पले निम्त्याएको क्षतिको सन्दर्भ, त्यति बेला भएको जनधनको क्षतिको समीक्षा अनि त्यस पछाडि हामीले भूकम्पबाट जोगिनका लागि पूर्वाधार निर्माणका सन्दर्भमा अपनाउन सक्ने सतर्कता, अपनाउनु पर्ने प्रविधि कति अपनायौँ कति अपनाएनौँ, पुनर्निर्माणका क्रममा राज्यले निर्वाह गर्नुपर्ने भूमिकाहरू कति निर्वाह गर्यो, राज्य कहाँ कहाँ चुक्यो अनि हामी आफैले आफ्नो घर बलियो बनाउनका लागि कति गर्यौँ अथवा गरेनौँ भनेर समीक्षा गर्नुपर्ने आजको दिनमा हामी समग्रतामा भूकम्प गएपछिको 4 वर्षको बीचमा देखिएको पुनर्निर्माणको प्रगति, पुनर्निर्माणका चुनौती अनि अब पुनर्निर्माण सम्पूर्ण रूपले टुङ्गिनका लागि लाग्न सक्ने समय सीमामा केन्द्रित रहेर संवाद गर्न खोजिराखेका छौँ। हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यो सिंहदरबारभित्रबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा मैले नेतृत्व गर्दै गर्दाखेरिको परिस्थिति यस्तो थियो र आजको बिचमा यो 10-11 महिनाको बिचमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो ढङ्गले काम गरिराखेको छ। हामी उत्साहित हुनुपर्ने ठाउँ यहाँ यहाँ छन्, आशंका गर्नुपर्ने ठाउँहरू यहाँ यहाँ छन् भनेर दुईटा दुईटा पार्टबाट छुट्याएर उत्साहित हुनुपर्ने आधारहरू के के भेटाउनु भएको छ यहाँले यो समीक्षा अवधिमा 4 वर्षको बिचमा?
उत्साहित हुनुपर्ने कुरा के छ भने हाम्रो नेपाली दाजुभाइ, सर्वप्रथम त नेपाली दाजुभाइ दिदीबहिनीहरूको धैर्यता, उहाँहरूले यति ठुलो मार थेग्नुभयो, आफ्ना आफन्तहरू गुमाउनु भयो, कतिका बुवा आमा, कतिका दाइभाइ दिदीबहिनी छोराछोरी सब गुम्दै गुमे, श्री सम्पत्ति गुम्यो। त्यति गर्दाखेरि पनि उहाँले धैर्यतापूर्वक अहिलेसम्म सरकारलाई सहयोग गर्नुभयो, सरकारले भनेको कुरा मानिरहनुभयो र सरकारले दिएर र पुनर्निर्माणको काममा सरकारले गरेको आह्वान अनुसार र सरकारले दिएको थोरै रकम 3 लाख रुपियाँ भने खासै ठुलो कुरो होइन, थोरै रकममा पनि चित्त बुझाएर उहाँहरूले जुन अगाडि गरिरहनु भएको छ सबभन्दा सन्तोष र एउटा खुसी लाग्ने कुरो यो हो। र बनेका र बन्दै गरेका घरहरूको अवस्था हेर्दा झन्डै झन्डै 80% तथ्याङ्क आएको छ, त्यसले हामीलाई उत्साह दिन्छ। किनभने हामीले पुनर्निर्माण प्राधिकरण स्थापना भएको 3.5 वर्ष भयो, भूकम्प गएको 4 वर्ष भए तापनि पछि पहिलो 6 महिना भनेको सरकारले के गर्यो भने यसको क्षति कति भयो त्यसको आकलन गर्न 250 जति राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको टोली बनायो। अनि त्यसपछि रेस्क्यु र अपरेसनका कामहरू तुरुन्त गर्यो, सब सुरक्षाकर्मीहरू समेत लगाएर दाता सम्मेलन गर्यो। दोस्रो महिनामा कानुनको मस्यौदा बनायो, संरचनाहरू बनायो, कर्मचारीको खटन बनायो। 6 महिनामा धेरै ग्राउन्ड वर्कहरू धेरै भयो र त्यसको 72 सालको पुस 12 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विधिवत स्थापना भयो। आज 3.5 वर्ष जति यसको पुग्यो। यसको कार्यकाल 5 वर्ष हो र अरू आवश्यक परे 1 वर्ष थप्ने प्रावधान छ। यो 3.5 वर्षको अवधिमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणतर्फ 80% बराबरको लगभग त्यसको हाराहारीमा प्रगति गरेकोलाई यसलाई कम भन्न हामीले मिल्दैन। यद्यपि जो मर्कामा पर्नुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको पीडा छ, त्यसमा हामी संवेदनशील छौँ र संवेदना व्यक्त गर्नुपर्ने हुन्छ मृतकहरूको लागि। र भएको कामलाई हामीले यसलाई सन्तोषजनक मान्नुपर्छ। हामीले पाकिस्तान हेरौँ, हैटी हेरौँ अथवा इन्डोनेसियाको बन्द आचेका कुराहरू हेरौँ, अब गुजरातको मोडलमा त सायद हामी त्यति फास्ट जान सकेनौँ, जापानको अझै पनि बन्दैछन्, जापानको पहिलेको उसका, त्यसो गर्दाखेरि हामीले यसलाई असन्तोष गर्नुपर्ने कुरा छैन। त्यो चाहिँ हामीले एउटा उत्साहित हुनुपर्ने काम यो हो।
हजुर,
अर्को लगभग 3975 परिवारहरू विभिन्न बस्तीबाट विस्थापित हुनुभयो। ती दाजुभाइ दिदीबहिनीहरूलाई पनि लगभग मोटामोटी 2/3 जतिको व्यवस्थापन भइसक्यो, 1/3 मात्रै बाँकी छ, त्यो पनि 1-1.5 वर्षमा हुन्छ, प्रोसेसमा छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको औचित्य पुष्ट्याइ गर्ने सबभन्दा ठुला महत्त्वपूर्ण यी दुईटा काम हुन्, जिम्मेवारी।
जिम्मेवारी,
यो निजी आवास पुनर्निर्माणको यसको व्यवस्थापनको काम र बस्ती स्थानान्तरणको काम, यो प्राधिकरण नभइकन अरू कुनै संस्था नेपाल सरकारसँग छैन जसले यो काम गरोस्।
पुनर्निर्माण,
त्यसो भए यी दुईटा काम यसले सम्पन्न गर्नेतर्फ गइरहेको छ। त्यसो भए यसमा हामी सन्तोष हुनुपर्ने कुरा यो छ। दोस्रो कुरा, जस्तो पुरातात्विक सम्पदा, विद्यालय, विभिन्न अस्पतालहरू, स्वास्थ्य चौकी, सरकारी कार्यालयहरू, बाटाघाटाहरू तत्त निकायबाट पनि बनाउन सकिन्छ।
सरकारी कार्यालयहरू,
पुनर्निर्माण प्राधिकरण नै रहिरहनुपर्छ भन्ने छैन। यद्यपि प्राथमिकताको हिसाबले पुनर्निर्माणको छाताभित्र राखिया हुनाले रकमहरू विनियोजन गर्न, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाउन र ठाउँ ठाउँमा कामहरू गर्न, यो गर्नको लागि सहजीकरण भयो। तर पुनर्निर्माण प्राधिकरण नभए पनि यी कामहरू हुन्छन्। अब अहिले हामीले काठमाडौँ हेर्दा धरहरा पनि उठ्दैछ। हामीले 75 वैशाख 31 गते टेन्डर आह्वान गरेका थियौँ, पछि सामान्य प्रधानमन्त्रीले शिलान्यास पनि गरिसक्नु भएको छ। 2 वर्ष कार्यकाल हो।
अब पुनर्निर्माण प्राधिकरण पनि अब आफ्नै उसमा छँदै यसले बनाउला, 6 महिना त यसको कार्य बितिसक्यो। रानी पोखरी पनि पुनर्निर्माण प्राधिकरणलाई बनाउने गरेर नेपाल सरकारले जिम्मा लगाइसकेको छ, त्यो काम पनि हुँदैछ। अब दरबार हाई स्कुल अगाडि जुन चाहिँ छ त्यो पनि अब चीन सरकारको सहयोगमा हामी बनाउँदैछौँ। 8-9 वटा मिटिङहरू हामीले गऱ्यौँ मेरो कार्यकालमा। अनि त्यसपछि काष्ठमण्डप हामी बनाइरहेछौँ। अब बसन्तपुर दरबार करिब करिब उठिसक्यो। अब नुवाकोट दरबार चीन सरकारको टर्नकी बेसिसमा बनाउने हो, त्यो पनि अब तुरन्त हुन्छ। अरू सांस्कृतिक सम्पदाहरू पनि उठिरहेका छन्। अब किनभने यो मिहिन र मसिनो काम प्राकृतिक सम्पदाको भएको हुनाले हामीले हतार हतार गरेर केही भएन भनेर एक बदख्वाई गर्ने अथवा आलोचना मात्रै गरेर पुग्दैन, यसको समीक्षात्मक टिप्पणी गरेर एउटा न्युट्रल किसिमले गऱ्यौँ भने यसमा सन्तोष लिने ठाउँ छ।
ठाउँ छ।
विद्यालयहरू पनि 60, 62, 63% विद्यालयहरू बनिसके, झन्डै झन्डै 5000को हाराहारीमा विद्यालय बने, 7500 नोक्सान भएका हुन्, 7553 भनिन्छ। अरू कोही बन्दैछन्, कसैको सम्झौता भइरहेको छ, त्यो 2 वर्षभित्र हामी सक्छौँ भनेर सिएलपिआइयु शिक्षाले भनिरहेछ। अब 2 वर्षभित्र सकिनु पनि यो राम्रो कुरा हो। स्वास्थ्यको करिब करिब 1200 जति चाहिँ नोक्सान भएका थिए स्वास्थ्य चौकीहरू, ती पनि अब रेट्रोफिटिङ समेत गरेर काम चलाउ किसिमले बनिरहेछन्, अरू पनि स्थायी रूपमा बन्लान्। जिल्ला स्तरीय सरकारी कार्यालयहरू धेरै बनाउन जरुरी भएन, किन जिल्ला स्तरीयको संरचना हामीसँग धेरै छैन। गाउँपालिका, नगरपालिका, प्रदेश स्तरका घरहरू बनाउनु पर्ने हो। त्यसो भएर जिल्ला स्तरीय सरकारी कार्यालयहरू हामीले झन्डै झन्डै आधा जति हामी घटाइसकेका अवस्था हो। अब बाटाघाटा पनि बनिरहेछन्। कहिलेकाहीँ यो पुनर्निर्माणको प्राथमिकता परेको हुनाले भूकम्पतिर पार्न पाए हुन्थ्यो भन्ने जनप्रतिनिधिहरूको इच्छा हुनु स्वाभाविक हो, ती पनि सहजता हुन्छ।
काम अलि छिटो हुन्थ्यो, बजेट अलि सहजतापूर्वक आउँथ्यो भन्ने एउटा अपेक्षा होला।
अब त सडक विभाग यिनीहरू तत्त निकायले बनाइरहेछन्। त्यसमा हामी उत्साहित हुनुपर्ने काम हाम्रो पुनर्निर्माणको कामले गति लिएको छ। अब डाक्टर आमदमणि दीक्षितको भाषामा भन्ने हो भने त हामीले सेलिब्रेट गर्नुपर्छ, अर्थात् हामीले फास्ट, किन उहाँ भूकम्पविद हुनुहुन्छ, त्यसो भए उनीहरूले उहाँले हामीले सेलिब्रेट गर्नुपर्छ, फास्ट गरिरहेको छौँ भनेर उहाँले भनिरहनु भएको छ।
अर्को चिज जस्तो यो बिचमा पुनर्निर्माण प्राधिकरण माथिको अविश्वास हो कि त्यहाँका पदाधिकारीमाथिको अविश्वास हो कि राज्यमाथिको अविश्वास हो कि तपाईँ हामीले अहिले बहस गरेको जस्तै आशंका र आलोचना त बिचमा भयो नि त धेरै, अथवा तत्कालीन परिस्थितिमा यो राजनीतिक समीकरण अस्थिर भएको कारण उत्पन्न आशंका थियो त
अब राजनीतिक दल त्यही आशंकाले गर्दा
त्यही आशंकाको निरन्तरता हामी अहिले आशंका गरिराखेका
त्यो हो, त्यसैको निरन्तरता नै हो। आशंका किनभने यो संसदमा रहेका राजनीतिक दलहरूले एक अर्कालाई विश्वास नगरेको र एक अर्कालाई आशंका गरेको अवस्था हो। किनभने जुन अध्यादेश सुरुमा ल्याइएको थियो त्यो अध्यादेशलाई मोडिफाई गरेर ऐन जुन बनाइयो त्यसले कस्तो देखायो भने सिंह जस्तो बनाइयो पुनर्निर्माण प्राधिकरण, तर दारा र नङ चाहिँ झिकियो,
छौँ, अर्थ मन्त्रालयतिर राखियो।
दारा र नङ झिकियो। दारा नङ देख्दा सिंह देखिन्छ तर दारा नङ छैन भने बडा गाह्रो चाहिँ हुँदो रहेछ। तर मलाई व्यक्तिगत रूपमा गाह्रो नहुने त्यो अर्कै कुरा हो। एउटा म फर्मर अथवा पूर्व प्रशासक अथवा पहिलो कर्मचारी भाव हुनाले समन्वय गर्न मलाई त व्यक्तिगत रूपमा ठिकै होला, तर प्रणालीको कुरा गर्ने हो भने त्यो कानुनी प्रावधान हामीले जुन राख्यौँ त्यो कानुनी प्रावधानले यसलाई प्राधिकरण भन्न पनि गाह्रो हुन्छ।
समन्वयका लागि सहजता हुन्छ भन्ने हिसाबमा रह्यो।
किन प्राधिकरण भने त प्राधिकार भएको एउटा रेगुलेटरी अथोरिटी हुनुपर्छ। अब पुनर्निर्माण कोषको हामीले व्यवस्था गऱ्यौँ। पुनर्निर्माण कोष चाहिँ अर्थ मन्त्रालयले अस्वीकार गरे पनि हुनसक्छ सरकारका, यहाँ त सबै सरकारमा आउनुभयो नि त, सम्मान्य शेरबहादुर देउवा, सम्मान्य केपी ओली, सम्मान्य प्रचण्ड लगायत सबै राष्ट्रका नेतृत्वदायी मूर्धन्य व्यक्तित्वहरूले नेतृत्व गर्नुभयो। तर पुनर्निर्माण कोष दिनुपर्छ भनेर कसैले पनि सहमत गर्नु भएन अर्थमा।
अर्थमै राखौँ, अर्थले खटनपटन गर्छ अनि जस चाहिँ अर्थले अबजस चाहिँ पुनर्निर्माण प्राधिकरणले भन्ने खालको देखियो।
अनि त्यसको लागि त्यो पैसा त्यस्तो किसिमको त्यस्तो खालको एउटा त्यसले अप्ठ्यारो पार्यो। अनि कर्मचारीहरू नेपाल सरकारले उपलब्ध गराउनेछ भन्ने एउटा प्रावधान राखियो। सामान्य प्रशासन मन्त्रालय अथवा अहिलेको सङ्घीय मामिला र सामान्य प्रशासन मन्त्रालय दिनुपर्ने कर्मचारी प्राधिकरणलाई चाहिने खालका भन्दा पनि नचाहिने खालका मान्छे डम्प गर्ने, प्राधिकरणमा भएर काम गरेर राम्रा मान्छेहरू स्वाट्ट तानेर अर्को ठाउँ पठाइदिने र हामीसँग स्थानीय तहहरू र प्रदेश तहमा कर्मचारी पुगेका छैनन् र एउटा एक्सक्युज खोज्ने, त्यसले गर्दाखेरि कर्मचारीहरूको पनि समस्या पर्यो। भर्ना प्रक्रियामा हामीले यस्तो एउटा जटिल प्रक्रिया राख्यौँ। जुनसुकै पदमा पनि भर्ना गर्नु पर्यो भने खुला विज्ञापन गर्नुपर्ने, लिखित जाँच लिनुपर्ने, लिखित जाँच लिएर अन्तर्वार्ता, अनि त्यसपछि नियुक्ति गरेर पठाउनु पर्ने, नियुक्ति गरेर पठाउँदाखेरि फेरि छोड्यो भने फेरि त्यही प्रक्रिया रिपिट गर्ने। यसले गर्दाखेरि यसलाई प्राधिकरणलाई काम गर्न त्यति सहज भएन। एवं रीतिले प्राविधिकहरू खटाउँदाखेरि पहिले प्राविधिकहरूले बस्ने ठाउँ पनि थिएन, जोईको घरमा सन्यासी पाहुना भने जस्तो भूकम्प पीडित आफै बस्ने ठाउँ छैन, प्राविधिकहरूलाई कहाँ राख्ने के गर्ने उहाँहरूलाई समस्या पर्यो। अधिकांश प्राविधिकहरू जिल्ला सदरमुकाममा थुप्रिने अवस्था भयो, सिद्धा सदरमुकाम पनि यथेष्ट सुविधाहरू थिएन। त्यस्तो अवस्थामा प्राविधिकहरू खटाउनलाई पनि हामीले गाह्रो भयो। र पछिल्लो चरणमा अलिकति बौरिएपछि हामीले के गर्यौँ भने प्राविधिकहरूलाई विभिन्न 282 स्थानीय तह छन् 32 जिल्लाका 282 स्थानीय तहहरूलाई एउटा समिति गराएर 5 क्याटेगोरीमा बाँड्यौँ र भत्ताको फरक पार्यौँ। कोही ठाउँमा सुगममा 35, दुर्गममा 75% हामीले भत्ताहरू डिफ्रेन्सियल गऱ्यौँ र कर्मचारीलाई खटायौँ, शपथ ग्रहण गराएर खटायौँ। एवं रीतिले चाहिँ प्राविधिकहरू पनि गएर तत्त ठाउँमा काम गरे। कुनै छोड्दा बित्तिकै अर्को त्यो लटबाट वैकल्पिक सूचीबाट तुरन्त पठाउने यस्तो किसिमको व्यवस्था गरेर प्राविधिकहरूको पनि इन्स्योर गऱ्यौँ।
फुलफिल गरिहाल्यो।
पैसाहरू पनि हामीले मलाई त सजिलै पनि भयो, त्यसपछि तत्त ठाउँमा पठाइयो। तर ब्याङ्कहरूले अलिकति कतिपय ब्याङ्कहरूले के बदमासी गरे भने उता लाभग्राहीलाई आएको छैन भन्ने, माथिबाट चाहिँ लाभग्राही आएको छैनन् भन्ने गरेर केही पैसाहरू उनले ब्याङ्कको केही ब्याङ्कहरूले त्यसरी खेले पैसाहरू पनि रिकभर गर्ने कामहरू प्राधिकरणले अहिले गरिरहेको मैले सुनेको छु। त्यसले गर्दाखेरि केही ठाउँमा इन्जिनियरहरूले रेन्ट सिकिङ भन्छ नि, इन्जिनियरहरूले कहीँ बदमासी गरेर हामीले नुवाकोटमा हामी छँदा नै हामी खारेज पनि गऱ्यौँ। शपथ ग्रहण गरेर आफ्नो कुलदेवता साँची राखेर शपथ ग्रहण गरेर आएका मान्छेहरूले नै बदमासी गरे भने त अनियमिततामा फसे, तिनलाई पनि हटायौँ।
अनियमिततामा फसे,
एवं रीतिले सुधारका कामहरू गरेर हामीले जति पनि अप्ठ्याराहरू थिए त्यसलाई चिर्दै चिर्दै गयौँ र समस्याहरू पनि खासै थिएन। मान्य अर्थमन्त्रीज्यू आफै पनि केही बेर यो प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी मान्य उपाध्यक्ष योजना आयोगमा छँदाखेरि ब्रिजिङ गर्नुभएको हुनाले उहाँले राम्रोसँग बुझ्नुभएको। हामीले जति पैसा भन्यौँ उति पैसा 151 अर्ब रुपियाँ उहाँले राखिदिनु भएको छ, दिनुभएको छ। अहिले पैसा पुनर्निर्माण प्राधिकरणले 4 खर्ब अथवा 5 खर्ब पुगेन त्यति चाहिन्छ भनेर भने तापनि अब त्यो कुरो अर्थ मन्त्रालयले हामीलाई पैसा दियो भने हामीलाई केही चिन्ता गर्नुपर्ने छैन, दिएको पैसा हामीले खर्च गर्न सक्नु पर्यो। र जुन हाम्रो अनुदान प्रणाली छ त्यो अलिकति ग्रामीण आवासको लागि अलिकति बढी मैत्री हुने जस्तो छ, सहरी क्षेत्रको लागि त्यसले काम गरेन, त्यसलाई रिभ्यू गर्नुपर्ने अवस्था देख्छु मैले। जस्तो उदाहरणको लागि 3 लाख रुपियाँ निकै कम हो, त्यही ऋणलाई पनि 3 किस्ता 3 चरण। अब भन्नुहोस् काठमाडौँमा एउटा घर सहरमा भत्केका मान्छेहरूको घर, त्यसको फोहोर उठाएर फाल्न पनि 3 लाखले पुग्छै पुग्दैन, नक्सामा दुन पुग्दैन।
नक्सा पास गर्न र फोहोर उठाउन पनि पुगेन,
त्यसले गर्दाखेरि हाम्रो यो सहरी क्षेत्रमा अहिले हामीले बनाउनलाई त्यहाँ हामी चुक्यौँ। अनि घरहरू कस्तो साइजको, कति हाइटको, कति लम्बाइ चौडाइ हुनुपर्ने हामीले समयमा दिएको भए यिनी एक बेदी जस्ता अथवा एक कोठे दुई कोठे घर बन्ने थिएनन्।
एकरूपता हुँदैन हुन्थ्यो।
अब त्यसमा पनि अलिकति हामी चुक्यौँ, अलिकति हामी लेसन लर्नहरू गर्नुपर्ने छ। अब त्यसको डकुमेन्टेसन सुरुदेखि गर्ने प्रक्रियाहरू सुरु गर्नुपर्छ भन्ने थियो, सायद साथीहरूले गर्नुभएको होला। यो भूकम्प हामी नेपालीहरूको मेमोरी अत्यन्त सर्ट हुन्छ अथवा छोटो हुन्छ, स्मरण भनेर भन्छन्, बिर्सिहाल्छौँ।
छोटो समयमा बिर्सिहाल्छौँ हामी।
भूकम्पले अब हिजो बिहान सम्झाइसक्यो, उसले फेरि मिसकल दिए जस्तो गरेर फेरि ए है भनेको छ, तैपनि मान्छेले स्काई क्र्यापर ठुला ठुला बिल्डिङहरू बनाइरहेछन्।
आहा,
भूकम्प प्रतिरोधी बनाऊ भनेर हामी चिच्याउँदा प्राविधिक खटाउँदाखेरि पनि मान्छेले झमेला लगाइदिए, झन्झट लगाइदिए भन् जस्तो गरिरहेछन्। बारम्बार यस्तै गरेर हाम्रो संरचना भत्किँदै जाने हो भने सरकारले सधैँ अनुदान दिन त सक्दैन। त्यसो गर्दा व्यक्तिगत रूपमा नोक्सानी त छँदैछ।
त्यसमा पनि अब दाताहरूले विश्वास गर्नु पर्यो। खर्च क्षमताको कुरा आइराखेको छ, पारदर्शिताको कुरा आइराखेको छ, जवाफदेहिताको कुरा आइराखेको छ।
हो हो।
फेरि अब राजनीतिक प्रणाली कस्तो छ, कुन पार्टी सरकारमा गएको छ भन्ने हिसाबबाट त्यो मार्ग गर्ने खालका दात्री निकाय धेरै छन्। भन्दाखेरि यो पुनर्निर्माण प्राधिकरण अथवा सरकारप्रतिको अविश्वास अहिले पनि यथावत छ दात्री निकायको कोणबाट?
अब सरकारप्रति त अविश्वास छ भन्ने मलाई जस्तो लाग्दैन, किनभने अब लगानी सम्मेलन गरियो, धेरै मान्छेहरू आउनुभयो, सम्मेलन सफलतापूर्ण भयो भन्ने मैले सुनेँ। लगभग 25 खर्बको त अब करिब प्रतिबद्धता जाहेर भयो भन्दाखेरि सरकारप्रति अन्तर्राष्ट्रिय जगतको अविश्वास छैन कि भन्ने एउटा आधार त्यहाँ देखिन्छ।
प्रतिबद्धता
तर सरकारमा अथवा संसदमा रहेका पार्टीहरूले एकअर्कालाई विश्वास नगर्दाखेरि प्राधिकरणलाई प्राधिकारसहितको प्राधिकरण बनाउनु पर्नेमा अलिकति एउटा रेगुलर एउटा मन्त्रालय स्तरकै हिसाबले पनि त्यति शक्तिशाली बनाउन चाहिँ उहाँहरूले सक्नु भएन। कानुनी त्रुटिहरू त्यसमा कमी भए, संरचनाका त्रुटिहरू भए, ल्याप्सेसहरू भए। मलाई लाग्छ अब विपद व्यवस्थापन प्राधिकरण, विपद तथा विपद व्यवस्थापन न्यूनीकरण प्राधिकरण जुन चाहिँ एउटा गठन गर्ने डिएमए भन्छ, डिजास्टर म्यानेजमेन्ट अथोरिटी, एक वर्ष हुन लाग्यो कानुन ऐन बनेको, त्यो सरकारले गठन गरेका छैन। ती सबै कुरा त्यसमा करेक्सन होलान् भन्ने आशा गर्न सकिन्छ। विपद व्यवस्थापन प्राधिकरणले अब यो 72 सालको भूकम्पदेखि भएका सम्पूर्ण कामहरू त्यसले गर्नुपर्ने हुन्छ। तराईमा हावाहुरी अस्ति त्यसरी आयो, त्यसको हामीले पूर्व जानकारी केही दिन सकेनौँ, पाएनौँ, ठुलो नोक्सानी भयो। भोलि बाढी आउँछ, 74 सालका बाढीमा 61-62 अर्बको क्षति भएको थियो, 72-73 अर्ब पैसा लाग्ने थियो, त्यहाँ काम भइरहेको छैन, त्यो काम छ, फेरि बाढी आउँछ, पहिरो आउँछ, चट्याङ आउँछ, हावाहुरी आउँछन्, अब विभिन्न आगलागीहरू हुन्छन्। यस्ता विपदको व्यवस्था गर्ने किसिमले जुन विपद व्यवस्थापन प्राधिकरण ऐनको व्यवस्था भएको छ त्यसमा यी कमी कमजोरी, त्यसमा त्रुटिहरू सचिन्छन् भन्ने मलाई लाग्छ।
प्राधिकरणको परिकल्पना।
अब त्यसले चाहिँ प्रिपेरेडनेसदेखि लिएर सबै पोस्ट रिकन्स्ट्रक्सन कामहरू पनि त्यसले गर्ला भन्ने आशा गर्न सकिन्छ। बरु त्यो गठन गर्न ढिलो भयो जस्तो लागिरहेछ मलाई।
यो चाहिँ जस्तो हामीले भूकम्पपछिको पुनर्निर्माणका लागि दात्री सहयोगीहरू, दात्री निकायका सरकारका प्रतिनिधिहरूलाई बोलाएर, दात्री निकायका प्रतिनिधिहरूलाई बोलाएर जुन प्रतिबद्धता व्यक्त गराएका थियौँ, त्यो प्रतिबद्धता अनुसारको रकम आएन, विश्वासै गरेनन् भनेर भनिराखेका छन्। त्यो चाहिँ के छ? अब भारत र चीनले गरेनन्, उनीहरूले दिएका प्रतिबद्धता अनुसारका पूर्वाधार पनि बनाएका छैनन्।
हामीले यसमा कस्तो भने 262 अर्बको चाहिँ आइसकेको हो, 143 जतिको बाँकी हो उहाँहरूले प्रतिबद्धता गरे अनुसार। त्यसमध्ये सबभन्दा ठुलो प्रतिबद्धता जनाउने भारत सरकार हो, हाम्रो मित्र राष्ट्र। 1 खर्बकोले प्रतिबद्धता जनाएको थियो, त्यसमध्ये 25 अर्ब जति अनुदानमा दिने भनेको त्यसमा केही समस्या छैन, त्यो आइसक्यो। 75 अर्ब ऋणको रूपमा सफ्ट लोनको रूपमा दिने भनेको त्यो एक्जिम ब्याङ्क मार्फत त्यसको प्रक्रियाले रोक्यो। उसले चाहिँ विभिन्न प्रक्रियाहरू झन्झटहरू त्यो एक्जिम ब्याङ्क भन्दा बित्तिकै धेरै झन्झटहरू हुन्छन्, त्यसले गर्दा त्यो रकम त्यहाँ अड्किएको कारणले अलिकति जनमानसमा असन्तुष्टि भएको हो र आशंका भयो।
आशंका हो,
उनीहरूले जस्तो 50 करोडको एउटा प्रोजेक्ट छाना अथवा 1 अर्बको छाना अथवा यो गर उ गर भनेर धेरै किसिमका इम्पोज गर्दाखेरि अलिक गाह्रो भएको एउटा त्यो। चीन सरकारको धेरै जसो टर्नकी बेसिसमा अथवा उसले आफै बनाइदिएर हस्तान्तरण गर्ने कुरो भएको हुनाले बसन्तपुर दरबारतिर अलिकति चाँडै काम भयो। अब यिनीहरूले नुवाकोट दरबारको पनि उनीहरूले त्यसरी गराइदिनु, उनीहरूले फास्ट गरे जस्तो देखिन्छ। चीन सरकारले यता पैसा दिने भन्दा पनि आफै काम गराइदिइरहेको अवस्था भएको हुनाले अहिले छिटो छिटो काम भएको छ। भारत सरकारको ब्युरोक्रेसी अलिकति बढी फर्मल छ र त्यहाँको ब्याङ्क त झन् बढी झन् फर्मल हुने भयो, त्यो ब्युरोक्रेसीमा फसेर त्यता रकम त्यति नआइरहेको। अरू दात्री निकायहरू जस्तो साउदी अरबले काठमाडौँका विद्यालयहरूका कुराहरू बनाइदिने भनेको छ, त्यसको चाहिँ भर्खर एउटा साथीहरू गएर आउनुभएको अरे त्यसले चाहिँ गति लिएला। अरू अरू जो जो दात्री संस्थाले प्रतिबद्धता जनाउनु भएको त्यसको अनुगमन गर्ने, ती दात्री निकायका प्रतिनिधिहरूसँग बस्ने छलफल गर्ने, त्यसमा अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालय साथ दिनुपर्ने र प्राधिकरणले त्यसमा अलिक बढी जागरुक भएर त्यो प्रतिबद्धता जनाएको रकम लियो भने मैले मान्य अर्थमन्त्रीज्यूसँग 150 अर्ब जति नेपाल सरकारको पैसा भयो भने अब हाम्रो काम सबै सकिन्छ भन्ने प्रस्ताव चाहिँ पोहोर साल मैले दिइसकेको थिएँ, एकचोटि पोहोर साल एक वर्ष जति अगाडि। अब नेपाल सरकारले धेरै पैसा हाल्नु पर्दैन, यो वैदेशिक सहयोगको यो आउँछ, त्यसलाई फलोअप गर्नु पऱ्यो, व्यवस्थापन गऱ्यो भने यतिले पुग्छ, अरू धेरै चिन्ता हुनु पर्दैन मान्य अर्थमन्त्रीज्यू भनेर।
त्यसलाई व्यवस्थापन गर्नु पर्यो, फलोअप गर्नु पर्यो।
किन म आफै पनि अर्थ ब्याकग्राउन्डको मान्छे भएको हुनाले मलाई चाहिँ सरकारसँग ढुकुटी कति स्ट्रङ छ भन्ने, सरकारका प्राथमिकताहरू कहाँ छन्, सधैँ भूकम्पै भनेर समातेर सरकारले अरू सामाजिक आर्थिक रूपान्तरणका कामहरू कटौती गर्न सकिँदैन।
क्षेत्रको लगानी त्यता कटौती गर्न सक्ने अवस्था हुँदैन। अर्को चाहिँ जस्तो अब यहाँले भन्नुभयो 3 लाख रुपियाँ सहरी क्षेत्रको लागि भूकम्पले भत्काएको पूर्वाधार पन्छाउनको लागि पनि पर्याप्त होइन। घर बनाउने सन्दर्भमा सहरी क्षेत्रमा अथवा दुर्गम क्षेत्रमा अथवा सुगम क्षेत्रमा छुट्टा छुट्टै मापदण्ड बनाइदिएको भए हुन्थ्यो अथवा बनाउनुपर्छ, पुनरावलोकन गर्नुपर्छ भन्दै गर्दाखेरि हामीले आजको मितिसम्म 3,82,043वटा घर बने भनेर प्राधिकरणको तथ्याङ्क देखिन्छ। यो बिचमा सम्पदाविदहरू, संस्कृतिविदहरूले हामीले पुनर्निर्माण गर्दाखेरि स्थानीय पुनर्निर्माणका सामग्रीहरूलाई किन अविश्वास गऱ्यौँ, हामीले हाम्रो मौलिकता किन मास्यौँ, हामीले हाम्रो सांस्कृतिक पहिचानलाई किन मेटायौँ, यो पुनर्निर्माणका क्रममा हामीले किन यो विवेक गुमायौँ भनेर भनिराखेका छन् नि। यो हो हामी यहाँनिर समस्या हो, गाउँ गाउँ रहेन।
त्यसमा के छ भने अब संस्कृतिविदले चिन्ता गर्ने स्वाभाविकै हो र हामी पनि चिन्तित छौँ त्यसमा। तर जनताको आकाङ्क्षा कस्तो हो भने अब घर हाम्रो एउटा गाउँघरका पुराना घरहरू कस्तो थियो भने माट इँटा अथवा ढुङ्गा माटाका इँटाका घरहरू जोडिएका हुन्, एउटा सांस्कृतिक घर हुन् र त्यो घर प्रणाली हो। घर प्रणालीमा गाउँघरका हिसाबले हामीले के के हुन्थ्यो भने एउटा घर एक कोठे घर हुन्थ्यो। भुइँतलामा चाहिँ तपाईँको दलानदेखि भित्र त खाना पकाउने किचन पनि त्यहीँ, डाइनिङ पनि त्यहीँ, बेडरुम पनि त्यहीँ, लिभिङ रुम पनि त्यहीँ भुइँतलामा। माथिल्लो तला एक किसिमले स्टोर हो।
स्टोर
अनि त्यसपछि अरू खोपी कोठी अथवा ओसारी पाली जे भनौँ अर्को कोठीहरू छुट्टै हुने खानेहरूले बनाउँथे, नहुनेले त्यहीँ वल्लो पल्लो चौका सुत्ने अथवा गोठमा सुत्ने हुन्थे। त्यो चाहिँ एउटा घर। घरपछि गाई भैँसी हुन्थे, त्यसमा गोठा कोही ठाउँमा थारो भन्छ, कोही ठाउँमा धनसार भन्छ अथवा गोठहरू अर्को हुन्थ्यो। त्यस्तै बाख्रा पालेका मान्छेहरूलाई अर्को खोरहरू छुट्टै हुन्थ्यो, बाख्रा राख्ने खोर भन्छ। घोडा हुनेहरूको लागि तबेला अर्को हुन्छ, अनि त्यस कुखुरा पाल्नेहरूको लागि अर्को धुम हुन्छ, मकैहरू अर्को राख्नका लागि उरिम भन्छ, अन्नपानी राख्नको लागि। त्यस्तै गर्दा विभिन्न प्रणाली त्यो घरसित जोडिएका हुन् र मात्र एउटा घर मान्छे सुत्ने मात्रै घर होइन। अहिले कस्तो भयो भने ती सबै भत्के, हामीले सरकारले सबैलाई कभर गर्न पैसा दिन सक्ने अवस्था रहेन। हामीले 3 लाख दियौँ, त्यो पनि धेरै झन्झटहरू पार गरेर दाजुभाइ दिदीबहिनीहरूले अनेक किसिमको झमेला बेहोर्दै बेहोर्दै त्यो लिन त्यतै कठिन छ प्रक्रियाहरूले गर्दाखेरि। त्यति गर्दाखेरि त्यो 3 लाखकोले एउटा घर पनि बास बस्ने सामान्य एउटा जुन एक कोठे घर भनिरहेछौँ त्यस्तै घर बनाउन पनि नपुग्ने अवस्था रह्यो। त्यसले गर्दा हतार हतारमा फेरि पैसा पनि दिन्नौँ, यो मितिसम्म बनाऊ नत्र भन्ने किसिमको कुरा प्राधिकरणमा पनि हामीले गऱ्यौँ, किनभने घर नत्र भने नबन्ने भए।
नबन्ने भयो।
त्यसले गर्दाखेरि उहाँले हतार हतारमा बनाउँदाखेरि हाम्रा सांस्कृतिक घरहरू, परम्परागत शैलीका घर गोठहरू, यो जुन घर प्रणाली हो त्यो अहिलेलाई भत्क्यो। तर पछि बिस्तारै त्यो बौरिन्छ। किन बौरिन्छ भने अहिले हामीले आशा गर्ने ठाउँ के छ भने जस्तो काठमाडौँ उपत्यकामा सबै यस्ता घर त थिएनन् पहिले, सबै ढलान कङ्क्रिट प्लास्टरका यो सहरी क्षेत्रमा सहरीकरणको नतिजा हो यो। भूकम्प नआउनुभन्दा पहिले पनि यस्ता घरहरू थिए, तर अहिले बिस्तारै लिच्छवीकाल र मध्यकालमा अथवा के अरे मल्लकालमा नेपालको मध्यकालीन खालका घरका डिजाइनहरू पनि अहिले बनाउँदैछन् नि हुने खानेहरूले घरहरू, तेलिया इँट प्रयोग गर्दैछन्, आँखी झ्यालहरू प्रयोग गर्दैछन्, ती पनि बनाउँदैछन्।
मल्लकालका
अलिकति पैसा खर्च हुँदो रहेछ, त्यो पैसा लगानी गर्ने हैसियत हाम्रो दाजुभाइ दिदीबहिनी पीडितहरूको त्यो रहेन।
सरकारले पनि त्यसलाई चाहिँ एउटा 50,000 रुपियाँ मात्रै ल परम्परागत कलात्मक घर तपाईँले साबी बमोजिम बनाउनु हो भने 50,000 दिन्छु भनेर केही ठाउँ तोकेर अतिरिक्त 50,000 मात्रै दिएको छ,
अतिरिक्त केही पैसा पाउँछु अथवा तिमीलाई इँटामा छुट दिन्छु, काठमा छुट दिन्छु, कलामा छुट दिन्छु, नक्सामा छुट दिन्छु भन्ने
छुट दिन्छु भनेको छ, त्यति पर्याप्त त्यो पनि छैन। त्यसले गर्दा हामी धेरै चेपुमा पऱ्यौँ। सरकारले दिन्छु भन्दा भन्दै बारम्बार सरकार बदलिँदाखेरि पैसा बढाइदिन्छु भन्ने पनि सरकारले उदारता नदेखाएको होइन, तर थैली र ढुकुटीमा पैसा नभएपछि के गर्ने? त्यसमा दातृ निकायहरूले पनि उनका आफ्ना स्वार्थ छन्।
दात्री निकायले पत्याउनु पर्यो। फेरि
एउटा अङ्ग्रेजीमा भन्छ there is no free lunch in the world, अर्थात् कसैलाई सित्तैमा केही दिन सकिँदैन, उनका आफ्ना आफ्ना स्वार्थहरू छन्। ती स्वार्थ हुँदाहुँदै पनि कयौँ हामीले नचाहँदा नचाहँदै पनि विभिन्न दातृ निकायका स्वार्थहरूलाई पनि हामीले स्वीकार गर्नुपर्ने परिस्थिति आयो बाध्यताले गर्दाखेरि। ती बाध्यताहरूले गर्दा हाम्रो समाजमा भलियाना धेरै फार रिचिङ कन्सिक्वेन्सेसहरू त्यसका आउन सक्छन्, त्यसलाई हामीले नकार्न सक्ने स्थिति छैन। त्यसले गर्दा हामी धेरै पीडित भयौँ। दाजुभाइ दिदीबहिनीले जुन धैर्यता देखाएर अब संयमतापूर्वक यदि यो काम गर्नुभयो, सरकारलाई साथ दिनुभयो, उहाँहरूलाई धन्यवाद दिनुपर्ने हुन्छ। र पुनर्निर्माण प्राधिकरणले पनि धेरै कानुनी प्रक्रियागत झन्झट हुँदाहुँदै पनि जुन धेरै कामहरू यतिका गर्यो भन्नु पर्यो, गरेको छ। कर्मचारीहरूले मोटिभेटेड छैनन्। अब भत्ता त सर भर्खर अस्ति फाउनदेखि दिने भन्यो भने सामान्य, न त कर्मचारी त्यहाँ जान पनि मान्दैनन्, अरू काम गराउन पनि त्यत्तिकै गाह्रो छ। फिल्डमा प्राविधिकहरू खटाउन भर्खर हामी देखिरहेको छौँ, इन्जिनियरहरूले हामी सामूहिक राजीनामा दिन्छौँ भन्ने भर्खर सुने मैले, हल्ला गरिरहेछन्। यी धेरै व्यवस्थापन गर्नुपर्ने कुराहरू चुनौतीहरू हुँदाहुँदै पनि यति काम गरेको हुनाले मलाई प्राधिकरणले ठिकै काम गरेको छ जस्तो मलाई लाग्छ।
गर्यो मौलिकता भन्ने कुरा भोलि तङ्ग्रिन सक्छ, बङ्ग्रिन सक्छ, बग्रिन सक्छ भन्ने।
तङ्ग्रिन सक्छ, पछि बौरेर आउन सक्छ, हामीले गराउन सक्छौँ।
अर्को चाहिँ यो समन्वयको अभाव देखिएको हो। अहिले पछिल्लो समयमा पुनर्निर्माण प्राधिकरणले स्थानीय निकायलाई, स्थानीय सरकारलाई पनि कतिपय अधिकारहरू दिने पुनर्निर्माणको सन्दर्भमा भनिराखेको छ। गैर सरकारी सङ्घ संस्थाहरूले आफ्नो ढङ्गबाट लगानी गरे, त्यसको हिसाब किताब भएन, जवाफदेहिता भएन, पारदर्शिता भएन पनि भनिराखिएको छ। यहाँले भने जस्तै गैर सरकारी संस्था मार्फत भएका लगानीका सन्दर्भमा त्यसले चाहिँ दूरगामी असर पर्छ कि समाजमा भनेर एउटा चिन्ता चिन्तन व्यक्त भइरहँदाखेरि यहाँनिर यो निकायका बिचमा समन्वयको अभावका कारण अलिकति समस्या आएको हो।
समन्वयको अभाव पनि हो। अब यसमा कस्तो लाग्छ भने हामीले त्यही समन्वय गर्नु पर्यो भनेर हाम्रो भूकम्प प्रभावित 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश, 4 नम्बर, 5 नम्बर सबै प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, सरकारका प्रतिनिधिज्यूहरू र सबै प्रदेश सभाका माननीय सदस्यज्यूहरू सबैसँग हामीले अन्तर्क्रिया पनि गऱ्यौँ। के के गर्यो भने हुन्छ भनेर उहाँहरूसँग जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिका सबैसँग हामीले अन्तर्क्रियाहरू गरिसकेपछि उहाँका भावनाहरू हामीले त्यसलाई रेक्टिफाई गर्ने भन्छ अथवा त्यसलाई चाहिँ हामीले ती उहाँका भावनाहरूलाई सम्मान गर्ने किसिमले सुधारका कामहरू र उहाँहरूसँग समन्वय गऱ्यौँ। कतिपय कामहरू कानुनले नै वर्जित गरेका कामहरू उहाँलाई दिन सकिएन। जस्तो उदाहरणको लागि सिन्धुली, मकवानपुर, चितवन जस्तो ठाउँहरूमा मान्छेहरू सार्वजनिक जग्गा अथवा वन क्षेत्रको जग्गा अथवा चाहिँ सरकारी जग्गामा बसेका छन्, धेरै भूकम्प पीडित छन्।
धेरै
हाम्रो सरकार ऐनले के भन्छ भने वन क्षेत्रको जग्गा, सरकारी जग्गा र सार्वजनिक जग्गामा बस्नेहरूको लागि हामीले अनुदान दिन मिल्दैन भन्छौँ। ती मान्छेहरूलाई पनि पुस्तौँदेखि बसेका हुनु पनि तिनलाई चाहिँ स्वीकार गरेर सरकारले अनुदान दिएर गर्नु पर्यो भन्ने उहाँहरूको भनाइ नाजायज हामीले भन्न मिल्दैन। तर त्यसलाई कानुनले के भने यी तिनवटा किसिमको क्याटेगोरीको जग्गामा बसेर दिन मिल्दैन भनेर ऐनमा लेखेको छ,
नापी भएर हालसाबिक भएर उनीहरूको नाममा पूर्जा हुनु पर्यो, नम्बरी जग्गा हुनु पर्यो।
हुनु पर्यो। त्यसले गर्दाखेरि त्यस्तोको एउटा त्यहाँ समस्या अड्क्यो।
त्यो
अनि स्थानीय तहको जनप्रतिनिधिहरूले के भनिरहनु भएको छ अथवा हामीले के देख्यौँ फिल्डमा भने लाभग्राही सूचीमा पर्नुपर्ने मान्छे नपरेको विभिन्न कारणले, या ओभरलुक भएर छुट्यो या राजनीतिक कारणले छुटाइयो, अब कोही पर्नुपर्ने मान्छे नपरेको र नपर्नुपर्ने मान्छे पनि परेको, यस्ता अवस्था भएका हुनाले स्थानीय तहका जनप्रतिनिधिहरूले यो लाभग्राही सूचीमा यी मान्छेहरू थप्नुपर्छ भन्नु अन्यथा होइन। अब त्यो थप्ने अधिकार हामीले उहाँलाई दिन सक्दैनौँ।
अहिले वैशाख मसान्तसम्म फेरि थपिएको छ क्यार,
म्याद चाहिँ थपिरहेछ, म्याद हामी थपिरहेछौँ, त्यस्तो किसिमको लाभग्राही सूचीमा थप्न नसक्ने अवस्था हामीले छ। यसले गर्दा केही कम्प्लिकेसनहरू यहाँ छन्, त्यसलाई बिस्तारै बिस्तारै यो बाधै बाधै जाए त्यो तत्त्वबोध भने जस्तै बिस्तारै बिस्तारै यो छलफल गर्दै बहस गर्दै मिल्दै मिल्दै जाला भन्ने छ।
मिल्दै मिल्दै जान्छ
जे होस् एउटा चाहिँ महत्त्वपूर्ण चरणमा हामी आइसकेका छौँ, अन्तिम अन्तिम चरणमा छौँ भनौँ न, अहिले भनौँ न 75% भन्दा अगाडि बढिसकेपछि काम हुन्छ र छुटपुट कामहरूलाई कभर गर्न सकिन्छ।
पुनर्निर्माण।
अब पुरातात्विक सम्पदाको पुरातत्व विभागले समन्वय गरिरहेको अवस्था छ। त्यस्तै विद्यालयहरू, अरू भवनहरू, सरकारी भवनहरू तत्त निकायले र सहरी विकास अथवा भवन विभाग यिनीहरूले आफ्नो आफ्नो किसिमले गरिरहेको हुनाले हामीले त्यसै साह्रै असन्तोष हुनु, निराशा हुनुपर्ने अवस्था छैन र नेपाली दाजुभाइ दिदीबहिनीको संयमता र उहाँको दुःखप्रति हामी सबै संवेदनशील छौँ।
निराशा भइहाल्नु पर्ने अवस्था छैन, हुन्छ।
र यसको प्रिपेयर्डनेसको लागि भूकम्प मात्रै होइन, सम्पूर्ण जति पनि आयाम छन् विपदका, यसको लागि विपद व्यवस्थापन प्राधिकरण 88 सरकारले गठन गरेर प्राथमिक विद्यालयदेखि नै यसका क्युरिकुला अथवा पाठ्यक्रममा राखेर मान्छेलाई विपदको बारेमा सबैलाई सचेतन बनाउने र गैर सरकारी संस्थाहरू, अरू सरकारी निकायहरू मार्फत पनि सचेतना सञ्चालन गर्ने कामहरू यिनका एरिया छुट्याइदिएर गराउन चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ।
विपत्ति जन्यले हुन्छ, समय संवादका लागि धन्यवाद।
हवस्, धन्यवाद।
युवराज भुसाल, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत, विशेष गरी 72 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्प पछाडि त्यसले पुर्याएको क्षति पुनर्निर्माणका सन्दर्भमा निजी आवास होस्, सम्पदा होस्, विद्यालय होस्, सरकारी भवन होस्, स्वास्थ्य चौकी होस् अथवा अन्य पूर्वाधार पुनर्निर्माणका सन्दर्भमा भएका प्रगति, देखिएका चुनौती र हामीले आजका दिनसम्म सम्बोधन गरेको र भोलिका दिनमा देखिएका सम्भावनामा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि युवराज भुसाललाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।